दर्शकवृन्द, युग पुरुष उपाधि प्राप्त व्यक्तित्व लेखक तथा विश्लेषक भरत जङ्गम सर हामीसँग कुराकानीको लागि हुनुहुन्छ। स्वागत सर यहाँलाई।
धन्यवाद।
अहिले यति बेला पत्रकार दिलभूषण पाठकलाई अदालतले पक्राउ पुर्जी जारी गरिसकेपछि यसको विरोध भइरहेको छ। हिल्टन होटलको बारेमा, त्यहाँ जयवीरको लगानीको विषयमा कुराकानी आधारित भिडियोलाई लिएर चाहिँ साइबर अपराध मानेर चाहिँ यो पक्राउ पुर्जीसम्म आइपुग्यो भनिरहँदाखेरि चाहिँ पत्रकारहरूले यसको विरोध गरिरहेको अवस्था छ। साँच्चीकै अब पछिल्लो समय हेर्ने हो भने चाहिँ सरकारको विरुद्धमा अथवा चाहिँ आवाज राख्दैमा बोल्दैमा यो पक्राउ गर्ने प्रवृत्ति चाहिँ हाबी हुँदै गइरहेको छ नि। कसरी हेर्नुहुन्छ यो घटनालाई सरले?
अब यो दुःखपूर्ण अवस्था हो। गणतन्त्र लोकतन्त्र भन्ने अनि शासन व्यवस्था चाहिँ नि जङ्गबहादुरको गर्ने व्यवस्था आयो अहिले। अब जयवीर भने हो को एउटा कुरो,
जयवीर भनेको नेपालको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाका पुत्र, परराष्ट्र मन्त्री आरजु देउवाको पुत्र।
तर शेरबहादुर हो, शेरबहादुर देउबाको भन्दा आर्जुको पुत्र हो। कुरो बुझ्नुहोस्, शेरबहादुर देउबा यत्रो हिम्मत लिने मान्छे होइन, किनभने उनलाई म चिन्दछु। उनकै लागि कैयौँ मैले विरोध गरेको छु, उनले कहिले म प्रति नराम्रो गरेको छैन, तपाईँलाई थाहा छ कुरा।
उनी सत्य पनि बोल्छन् है। हिजोको एउटा हेर्नुभयो, हामीले अरू केही निर्यात गर्न सकेनौँ, मान्छे मात्रै निर्यात भइदिएका छन्।
हो, सत्य बोल्छ नि, कति राम्रो कुरा नि त, भएको कुरा गर्दैन उसले। म झोला सोला जान्दिनँ, म झोले पनि जान्दिनँ, स्ट्रेट फरवर्ड के, लक्कन छप्पन छैन है। अब मैले त अब धेरै सङ्गत गरेको मान्छे हो। अब म उनको दुःखको दिनमा पनि सङ्गत गरेँ मैले, उनको सुखको दिनमा पनि सङ्गत गरेँ, उनी गृहमन्त्री भइसकेपछि प्रधानमन्त्री भइसकेपछि सङ्गत गरेँ मैले है। मलाई कतिचोटि भरतजी आउनुहोस्, मैले गर्न सक्ने सल्लाहकार हो, आउनुहोस् बस्नुहोस् पनि भनेको थिएँ होइन। त्यस कारणले उनी मान्छे नराम्रो होइन। त्यस कारण जयवीर उनको छोरा त पक्का होला होइन, हो नै
होइन, उनको नाम पटक पटक जोडियो, सेनिटरी प्याडमा पनि जोडिएकै हो।
होइन। त्यो त बिजनेसम्यान बनाए, बिजनेसम्यान बनाए कस्तो भने यो उसले आमा चाहिँले बनाएको के बिजनेसम्यान।
बिजनेसम्यान बनाएको हो त। उहाँ आरजु देउवाको एकपटकको अभिव्यक्ति सुन्नु भएन, काठ कति महँगो भएछ, उहाँ मलेसियन काठ ल्याउन सकिनँ, मैले हाल्न सकिनँ, हजारौँ रुपियाँ पर्दो रहेछ भन्दै थिए।
त्यही त, त्यस्तो ललाउन बिलाउन गाउन पनि जान्ने रहेछन् तिनी होइन। त जे भए तापनि यो चाहिँ नि रिस चाहिँ नि मेरो छोरोलाई ध्वंस बनाउन खोज्यो अथवा मेरो छोरोलाई बदमासी गराउन खोज्यो अथवा मेरो छोरोको नाम बदनाम गर्न खोज्यो भनेर त्यो चाहिँ नि मतलब के भने आरजु देउवा लम्केकी हुन्। त्यो चाहिँ नि मतलब के भने उनले सञ्चार मन्त्रीलाई भने पुग्ने, अरूलाई भन्न नपर्ने के हो। सञ्चार मन्त्रीजी गुरुङजी ऊ पनि अलिकति डह्रो मान्छे, ल ठोक्दे त यसलाई भनेर गृह बाँध्दै गृहले ठोक्यो कुरो। त्यो
नाङ्लो ठटाएर हात्ती तर्साएको होइन,
हात्ती तर्सनु खोज्या हो, तर दिलभूषणलाई केही पनि हुँदैन। उसले समाचार सम्प्रेषण गर्ने नै हो, आएको समाचार दिने नै हो, उसले बनाएको छैन होइन। यस्तो सुनिन्छ भने होला,
भ्रष्टाचारको त प्रमाण हुँदैन नि।
भ्रष्टाचार प्रमाण हुँदैन। तर जयवीर त्यति शुद्ध मान्छे पनि होइनन् नि। अब यो दिलभूषणलाई समातिसकेपछि अरू सम्पूर्ण चाहिँ मतलब कि मिडियाहरू, तपाईँहरू जस्तो मिडिया पनि लाग्छन्, लागिसके है, आइसके।
अहिले सबैजना लागिसक्यो, हेर्नुहोस् त, सबै एक ठाउँमा आइसक्यो पत्रकारहरू, सञ्चारकर्मीहरू।
अब त्यसपछि तपाईँको यसले खतरा के मोल्छ भने या त जयवीर नै या जयवीरको आमा देश छोड्नुपर्छ, त्यो अवस्था आउँछ।
आर्जुले देश छोड्नुपर्ने अवस्था आउन सक्छ।
ह्या तेरिका किन आउँदैन तपाईँको? तपाईँहरू जस्तो मिडियाले पेल्न थालेपछि कति बेर लाग्छ र?
अहिले के सानो के ठुलो सबै मिडियाकर्मीहरू एक ठाउँमा छन् अहिले। हेर्नुहोस्,
हो, गजब छ, राम्रो छ। त्यस कारणले यसरी चाहिँ नि मतलब के भने मिडियालाई मुखबन्द कलमबन्द गराउनु मिल्दैन कि होइन, सर्नुपर्छ नि।
विगतमा देखियो नि होइन, त्यो गर्न खोज्दाखेरि त व्यवस्था उल्टियो।
हो त, उल्टिन्छ। तपाईँको चाहिँ नि सत्तामा बस्नेले सबै कुरो पाउँदैन कि, सत्ताको मोज गर्न पाउँछ, अधिकार प्रयोग गर्न पाउँछ, तर हुँदा हुँदा सारा कुरो चाहिँ मतलब मेरो पक्षमा गराउँछु भन्दा मरे पनि हुँदैन कि, हुँदै हुँदैन। भगवान् मतलब सूर्यलाई त बादल लाग्छ यार, कस्तो कुरा गरे, त्यत्रो तेजिलो हेर्नु सूर्य, धमक्क चाहिँ बादल लागेर चाहिँ गायब गरेर अँध्यारो बनाइदिन्छ तिनलाई। त त्यस्तो हो कि। त्यसैले हरेक दिन मान्छे हरेक समय मतलब के भने जाजल्यमान बन्न सक्दैन। त्यो कुरो आर्जुले बुझ्नुपर्छ। यो आर्जुको लागि खतरा हो।
ल मैले जाने कुरो यही हो, यो गर्न।
जयवीरको नाम किन पटक पटक आउँछ?
किन जयवीरलाई मतलब के भने राम्रो बिजनेसम्यान बनाउन चाहन्छन् उनी। उनकै जयवीर त बिचरा सिधा छन्, एउटा केटा हुन्, भर्खरै पढेर आएका होइन, तर जयवीरलाई चाहिँ एउटा ठुलो बिजनेसम्यान बनाउन चाहने जुन सपना छ नि, त्यो सपना चाहिँ चकनाचुर
त शङ्कर ग्रुपले त खण्डन गरेको थियो नि केही समय अगाडि नै जयवीरको नाम जोडेपछि।
हो त। हो गरेको थियो। मलाई पनि मतलब के भने त्यो अब केही मतलब के भने
हिल्टन होटलको चर्चा जयवीरको नाम कसरी मोचियो क्या?
के त होला नि कुनै यार आफ्नो मान्छेको नाउँमा चाहिँ नि ऊ लिएको होला के, सेयर लिएको होला के, अलिकति सेयर आफ्नो मान्छेको नाउँमा, भतिजा भाइ साथीको नाउँमा लिया होला, नलिनु भन्ने कुरो छैन। अलिकति सेयर फ्री पनि दिन्छन् फेरि। यहाँ कुरो चाहिँ त्यस्तो छ कि शङ्कर उसले ग्रुपले फ्री अफ कस्ट पनि सेयर दिन्छन्, किनभने आफ्नो गोल्डन सेयर त्यसलाई चाहिँ चाहियो नि आफ्नो पक्षमा सरकार सत्ता हो।
गोल्डन सेयर
त्यस्तो त धेरै छ कि, धेरै छ, धेरै छ।
धेरै त्यो उदाहरण छ, एक दुईटा बताइदिनुहोस् न, जनताले बुझुन् न, जनता सचेत छैनन् क्या अहिले।
होइन किन, होइन किन बुझ, होइन सुन्नु, होइन त्यस्तो किसिमको त अब कान्तिपुरलाई नै लान्छन लागेको के छ। हेर्नु कान्तिपुरको कति बिजनेस छ थाहा छ तपाईँलाई, कत्रो कम्पनी छ उसको। एउटा साधारण मिडिया चलाउने मान्छेको एउटा कम्पनी छ कैलाश सिरोहीको होइन।
कैलाश सिरोहियाको
कैलाश सिरोहीले सबै पैसा तिरेको छ छैन नि, कतिमा पैसा तिरेको छ, कतिमा तिरेको छैन, कति फ्री लिएको छ, कतिमा कलमले चाहिँ मतलब के भने दनक दिएर चाहिँ मतलब के भने सर्लक्क लिएको छ। त्यो पनि त्यही हो। अब यो सत्ताधारीको पनि त्यही हो हेर्नुहोस्। त्यसैले अब दिलभूषणले त्यो चाहिँ नि मतलब गर्न सक्दैन होला, तर उनको नाउँमा लिएको जग्गा त अहिले पनि त छ नि, सुरक्षित छ नि। उनको सेनिटरी प्याड र उसको चाहिँ नि बिजनेस पनि त सुरक्षित छ नि सबैको अगाडि। उनी त्यत्रो बिजनेसम्यान बन्नुपर्ने आवश्यकता छैन। त्यो सेनिटरी प्याडमा चाहिँ नि नियम कानुन बदलेर चाहिँ मतलब किन उनको जयवीरको नाउँमा आएको छ बिजनेस, नीतिगत निर्णय गरेर त्यो निस्किएन।
नीतिगत निर्णय गरे,
अब मलाई लाग्छ शेरबहादुरजी यसमा खुसी हुनुहुन्न, किन शेरबहादुर त्यो त कन्ट्रोभर्सीमा जान चाहने मान्छे होइन।
विवादमा रहन नचाहने हो।
विधान रहँदैन भने रात भएर गाली गरिहाल्छ। सोझो के सोझो मान्छे हो मान्छे, यसलाई हल्लाउनेले चलाउनेले चाहिँ अलिक नराम्रो किसिमबाट चलाइन्छ।
अहिले ओलीले चलाउन खोज्दैछन्, 14 महिनापछि त म किस्तीमा राखेर दिन्छु भन्दैछन् ओली।
अब त्यो त भन्नै पऱ्यो नि, त्यो त्यसै गरी ललाइ फकाइ गरेर लाने त हो नि सत्ता भने।
माधव नेपालको यो पक्राउ प्रकरणबारे थाहा छैन भनेर प्रचण्डलाई ब्रिफिङ गरे, फोन गरे, सम्पर्क गरे।
अनि फोन गरेँ अनि त्यो माधव नेपालको चाहिँ नि एउटा पक्राउ पनि साँच्चीकै च्यालेन्जिङ हो कि उसको लागि, केपीको लागि। अब हेर्नुहोस् न केपी अहिले कस्तो बर्बाद भइरहेको छ। केपीको चाहिँ नि मतलब अध्यक्षता रहन्छ कि रहँदैन भन्ने कुरा प्रश्न आइसक्यो।
केपी शर्मा ओलीले भनिसक्नु भएको छ, मलाई 72 वर्षीय 70 वर्षीय उमेर लाग्दैन, कटिसक्यो 70 वर्ष,
लाग्दैन, म 74 भइसकेँ भनेर भनिदिनु। अब उनको भनाइले के हो भने मैले मिचेँ, कानुन मिचेँ, ल त अब के गर्छौ त भन भनेर च्यालेन्ज गर भने
गर्न सक्ने गर, सही हुँदैन तर खेलोमेलो विद्यादेवी भण्डारीको भनिरहेका छन्, खुलेआम चेतावनी दिइरहेका छन् नि।
हो भनेर हो।
विद्यादेवी भण्डारी फेरि जवाब फर्काउँदै भन्छन्, अब मैले एमालेलाई सोधिराख्नु पर्दैन जिल्लामा जाँदा।
म किनभने म पुरानै एमाले कार्यकर्ता हुँ, म सक्रिय कार्यकर्ता थिएँ र म चाहिँ नि मतलब मेरा साथीहरू भेट्न जान सक्छु भनेर भनिन्। र दोस्रो कुरा उनलाई सबैभन्दा आक्रोशित भएको एमाले के नेता केपी शर्मा कि विद्यादेवीको ठुलो ब्यानरमा चाहिँ उनको फोटो राखेर कार्यक्रम भयो। अब उनले मुख फोटेर भने नि यो बारेमा हाम्रो नियम नै मतलब पास भएको छ, या त मार्क्सको या लेनिनको या पुष्पलालको वा मनमोहनको वा मेरो बाहेक अरू कसैको फोटो राख्न पाउँदैन भनिहाल्यो, मुख फोटेरै भन्दै नि। अब के त मतलब के हो भनेदेखि तिनीहरूको के त्यो मतलब गैर कानुनी भयो त, गैर कानुनी पनि होइन। फेरि विद्यादेवीलाई किन राख्न नपाउने?
पछि यो तनावले के हुन्छ, नेताहरू खुल्न थाल्यो नि अब पक्ष विपक्षमा।
अब ईश्वरको कुरो सुने
ईश्वर पोखरेलले भने त्यो उमेर हदको विषयमा प्रश्न उठाए नि,
हो उठाए। अब सबै मतलब के भनेदेखि यो ओलीको चाहिँ नि विरोधी खेमामा मान्छे जान्छन्। अब यता भीमरावल पनि बसिरहेछ।
विद्याको पल्ला भारी हुन्छ
विद्याको पल्ला भारी हुन्छ, त्यो तहस नहसको लागि मात्रै हुन्छ,
त पार्टी तहस नहस हुन्छ।
कहाँ पार्टी तहस नहस हुन्छ। अब यो विनाशकाले विपरीत बुद्धि भन्छ नि, विनाश हुने बेलामा विपरीत बुद्धि आउँछ भनेर भनेको, जसले तपाईँको के के मतलब वास्तवमा भनौँ भने फेरि मेरो आफ्नो तर्फबाट भन्ने हो भने विद्यादेवी भण्डारीजीले यो लालच गर्नु पनि बेकार हो, हुँदैन थियो।
सक्रिय राजनीतिमा आउनु हुँदैन थियो।
मैले अस्ति पनि भने, किनभने देशको प्रमुख भइसकेको मान्छे, राष्ट्राध्यक्ष भइसकेका मान्छे दुई दुईचोटि 8 वर्षसम्म त उहाँलाई के चाहिने मतलब लागेको थियो त्यो मतलब के भने त्यो
तर चीन भ्रमणबाट फर्केपछि उनको सक्रियता झनै बढ्यो नि।
हो हो हो। चीन भ्रमणको चाहिँ सक्रियता के हो भने चीन भ्रमण वास्तवमा उनको आफ्नो एमाले पठाएको होइन, उनको केही मान्छेहरूको चाहिँ उसबाट चीनको चाहिँ नि मतलब के हो भने कम्युनिस्ट पार्टीले बोलायो उनलाई, बोलायो उनको गए, तर न त्यो राष्ट्रिय मतलब के भने स्तरको चाहिँ नि टुर भयो, भ्रमण भयो, न त्यहाँका राष्ट्राध्यक्षलाई अरूलाई भेटे, त्यो पनि भेटेनन्। सिम्पल्ली एउटा चाहिँ नि मतलब के पार्टीको ग्रुप गएर पार्टीको ग्रुपमा गएर भेटेर आए। तर एउटा कुरो मन्त्रणा उनीहरूले के गरे भने, होइन तपाईँ शालीन व्यक्तित्व हुनुहुन्छ, केपी शर्मा ओली अलिकति उदण्ड र चाहिँ नि मतलब के भने बेलगाम भइसक्नु भएको छ, कतिचोटि हामीले भन्दाखेरि पनि वाम एकता हुन सकेन, त्यस कारणले तपाईँ जस्तो सहनशील राम्रो मान्छे हुनुभयो भने वाम एकता हुनसक्छ भन्ने आगो चाहिँ लगाइदियो हेर्नुहोस् चाइनाले।
तर विद्यादेवी भण्डारीले अहिले तत्काल त सम्भव छैन भनिन् होइन वाम एकता।
ठिक छ, होइन वाम एकता त नेपालमा सम्भवै छैन नि, नेपालमा वाम एकता भन्ने सम्भवै छैन। त्यही वाम एकताको छोडिदिनुहोस् न, एउटै चाहिँ नि मतलब के पार्टीमा त एकता भएन। अहिले चाहिँ मतलब के भने राहुल एकतिर छन्, झलनाथ एकतिर छन्, माधव कुमार एकतिर छन्, एउटै पार्टीभित्र त एकता भएन भने कहाँबाट वाम एकता हुन्छ? त्यो पनि मतलब के हो भने उसबाट आएको, क्रान्तिबाट आएको वाम एकता समूह मारकाट गरेर आएका प्रचण्डसँग कहाँ मिल्छ? पोसिबलै छैन।
भनेपछि एमाले पार्टीभित्रको यो तनाव अझै बढ्दै जाने,
अझै बढ्दै जान्छ, बढ्दै जान्छ र यो समाप्त हुन्छ। यिनीहरू
पार्टी नै समाप्त हुन्छ।
पार्टी समाप्त होइन, कमजोर हुन्छ, तहस नहस हुन्छ, लिडरसिप फेरिन्छ, हुनसक्छ। राहुल आउला, आउने सम्भावना छ, हेर्नुहोस् न, किन अहिलेसम्म छोडेको छैनन् उनी, उनी प्रयत्नशील छन् नि।
भीम रावल
एउटा कुरो हेर्नुहोस्, यो कम्युनिस्ट पार्टीको इतिहासलाई हेर्नुपर्छ कि हामीले, पुरानो इतिहासलाई। माओसेतुङको चाहिँ नि जुन किसिमको एउटा लिबरेसन फोर्स होइन 1949मा चिनमा पस्यो, त्यसपछि केही वर्ष माओसेतुङले आफ्नै हिसाबबाट गरे, त्यसपछि माओसेतुङको हातबाट फुत्क्यो शासन र उनको श्रीमतीले चाहिँ शासन चलाइन्, हेर्नुहोस्। र श्रीमती लगायत त्यहाँका चिफ, आर्मी चिफहरूको चारजनाको एउटा चाहिँ मतलब के हो भने समूह बन्यो। समूह बनेपछि सोझै भनिदियो उसलाई, तिमी चुप लाएर बस, हामी लान्छौँ। कसरी लानुपर्छ कम्युनिजमलाई? पहिले कम्युनिजमलाई माओसेतुङले लेनिनवादलाई चाहिँ बाइपास गरे, फ्याँके र आफ्नो माओइजम बताउन खोजे। त्यो माओइजमलाई चाहिँ माओसेतुङलाई चाहिँ फ्याँकेर ग्याङ अफ फोरले चाहिँ चलायो। हेर्नुहोस्, यो कम्युनिस्टको यो इतिहास कुरा गरे। पछि के भयो, त्यो ग्याङ अफ फोरको मान्छेले तहस नहस गर्यो, सांस्कृतिक क्रान्ति गर्यो, कैयौँ मान्छे मरे। 49 भन्दा अगाडि जति मान्छे मरे नि, यो 49 पछि फेरि मान्छे मरे, धेरै मान्छेहरू त्यो भागे। त्यही समयमा चाहिँ तपाईँको चाहिँ टिबेट कब्जा गरेको हो। टिबेटियन शरणार्थीहरू तपाईँको नेपालमा लाखौँ लाख आए यहाँ, इन्क्लुडिङ तपाईँको चाहिँ त्यहाँको चाहिँ नि राज्य सत्ता सञ्चालन गरिरहेको तपाईँको दलाई लामा पनि भारत पुगे। त्यो माओसेतुङको लाई थुनिसकेपछिको यो घटना परिघटना भएको हेर्नुहोस्। त त्यसैले यो कम्युनिस्ट भन्ने जाति, कम्युनिस्ट भन्ने यो इजम नै एउटालाई सकेर अर्कोले चाहिँ ह्यान्डओभर टेकओभर गर्ने
होइन, अब त त्यसो भन्नुहुन्छ प्रचण्ड फेरि माधव नेपाल र विप्लवसम्म एकता गर्ने, पार्टी एकता गर्ने कुरा गरिरहेका छन् होइन?
हुँदैन।
हुँदैन,
एकछिनको लागि, फर the time being, उही सत्ता लिनको लागि नेकपा बने जस्तो हो।
नेकपा बने जस्तै हो।
नेकपा बनेन कि
भनेपछि अहिले ठ्याक्कै के हुन्छ त? अब सत्ता गठबन्धनभित्र पनि खटपट त त्यो कायमै छ, देखिन्छ नेताहरूको अभिव्यक्तिबाट होइन,
होइन। अहिले काङ्ग्रेस र कम्युनिस्टको बिचमा पनि खटपट आइसक्यो, बेमेल देखियो है।
बेमेल देखियो नि।
कम्युनिस्टभित्र पनि एमालेभित्र पनि बेमेल देखिया प्रष्ट आयो, दुईटा धार आयो, एउटा काङ्ग्रेसभित्र पनि दुईटा धार, तिनवटा धार छ काङ्ग्रेसभित्र अझ होइन,
हो, काङ्ग्रेसभित्र पनि छ नि फेरि। काङ्ग्रेसभित्र एउटा देउबा पक्ष, शेखर कोइराला पक्ष,
एउटा शेखर पनि एउटा युवा पक्षहरू, यो गगनहरू फेरि दुवैतिर मिलेको छैन होइन। त त्यसैले सबै दुई धार तिन धारमा हिँडिरहेका छन्। अब अहिले एमालेमा पनि एक ढिक्का हामीले देखाएको थियौँ, अब ठ्याक्क फुत्केर चाहिँ नि तपाईँको चाहिँ बाँसतोला बाँसकोटा फुत्केर विद्यादेवीपट्टि गए।
विद्यादेवी प्यानलमा
अब शेरधन राईहरू विद्यादेवीमा देखियो, ईश्वर पोखरेलले विद्यादेवीमा देखियो है। अब यो देखि विद्यादेवीले यदि चाहिँ मतलब भीम रावलसँग कुरा गर्ने भने त्यसलाई फेरि रिभाइभ गरिहाल्छन्। तर म किन नसक्नु, एउटै निर्णय त हो नि भाइ, एउटै निर्णयले गयो एउटै निर्णयले आउँछ कि त ठिक छ त, के फरक पर्छ।
पार्टीभित्र ल्याउन सकिन्छ भीम रावललाई? अध्यक्ष त केपी शर्मा ओली हुनुहुन्छ नि,
केपी शर्मा ओलीलाई अहिले तपाईँको चाहिँ नि माओसेतुङ जस्तोलाई त बन्द कोठामा राखेर चाहिँ मतलब शासन व्यवस्था चल्यो चाइनामा, केपी शर्मा ओली को हुन् र के कुरा गरेर तपाईँ?
शक्तिशाली प्रधानमन्त्री, शक्तिशाली अध्यक्ष।
हो त ठिक छ, शक्तिशाली अध्यक्ष, शक्तिशाली प्रधानमन्त्री, त्यो पनि समयसम्म रहन्छ, त्यो समयपछि अटोमेटिक त्यो शक्तिहीन हुन्छ के कुरो बुझ्नुभयो? यो मैले भने भनिदिनुहोस्
डेट एक्सपायर भए जस्तै हो सामानको।
होइन, त्यो पनि होइन, त्यो होइन। यो कम्युनिस्ट षड्यन्त्र भने यही हो। कम्युनिस्टमा कामै गर्ने, कम्युनिस्टमै काम गर्ने मान्छेलाई नि विश्वास छैन कि मेरो कम्युनिस्ट पार्टी यति समयसम्म चल्छ, थाहा नै हुँदैन उनीहरूलाई कहाँबाट के चाहिँ नि मतलब के भन्थ्यो गिद्ध दृष्टि पर्छ अनि आफै समाप्त हुन्छ। भन्नुहोस् न,
यो विश्व राजनीतिले प्रभाव पारिरहेको छ होइन त?
होइन विश्व राजनीति, विश्वको कम्युनिस्ट सबै इजम यस्तै हो
यहाँको होइन कम्युनिस्ट भन्न कि अब डोनाल्ड ट्रम्पको उदयदेखि लिएर चीन र अमेरिकाको जुन
होइन। यता डोनाल्ड ट्रम्पको विषयमा अरू बोलौँला, अरू समय बोलौँला। अहिले तपाईँ केन्द्रित केमा हुनुहोस् भने एमाले र एमाले भित्रको फुटमा, किनभने
भारत एमाले फुटाउन चाहन्छ,
भारत त खुसीसँगले चाहन्छ नि, कस्तो कुरा
त्यसकै लागि केपी शर्मा ओलीलाई रोकिरहेको
होइन। होइन, भारतले त एमालेलाई समाप्त नगरिकन, माओवादीलाई समाप्त नगरिकन हाम्रो भारतै स्वतन्त्र हुँदैन भन्ने कुरा भारतले बुझिसक्यो। र अहिले तपाईँको गृहमन्त्रीले के भनिसके भने यो 25 भित्र माओवादी भन्ने भारतमा पुरै सखाप गर्ने, जस्तो झारखण्डमा छ, केरलामा छ, यता दक्षिण भारतमा छ, त्यो समाप्तै गर्ने उसले घोषणा नै गरिसक्यो।
हो।
र 29 भित्र कम्युनिस्ट भन्ने नै नराख्ने, ल बताउनुहोस् भारतमा त्यो अभियान चलिसक्यो उहाँ।
भारतमा
त त्यो भनेको यहाँ पनि त हो नि, यिनीहरूले बुझ्नु पर्दैन त, त्यही अन्तर्गत पनि आउन सक्छ यो। यहाँ त अनेक जासुस छन् नि, अनेक मान्छेहरू छन् नि,
जासुसहरू छन्, भारतीय जासुसहरू नेपाल
किन छैन, जति छन् नि, तर राम्रो काम गरिरहेको छैनन् कि
काठमाडौँमै छन्।
काठमाडौँ किन छैन? त्यो तपाईँको यहाँ कति किसिमको जासुस छ, र छ, सेन्ट्रल पुलिस फोर्स भन्ने छ, त्यसको चाहिँ मतलब के हो भने सिभिल ड्रेसमा यहाँ मान्छे छ होइन। त्यसपछि चाहिँ मतलब के हो भनेदेखि पुलिस नै मतलब के हो भने तपाईँको डिआइजी लेभलको पुलिस त तपाईँ उसमा के अरे राजदूतावासमा ऊ लगाएर बस्छन्, ड्रेसमै बस्छन्। अब जब ड्रेसमा चाहिँ डिआइजी बस्छन् भने तल्लो कर्मचारी नहोला। आर्मी छ, आर्मीको कर्णेल, पुलिसको डिआइजी, सबै किसिमको चाहिँ नि डिपार्टमेन्टको मान्छे चाहिँ राजदूतावासमा हुन्छ अनि उसको आफ्नो परिचालन गर्छ। त्यसैले त सेकेन्ड सेकेन्डको कुरा उहाँ पुग्छ नि। राजा वीरेन्द्रको चाहिँ देहावसान भएको 8, 8:30 बजे, 10 बजे चाहिँ नि इन्डियन टेलिभिजनले बोलिसकेको छ, हाम्रो नेपालले 2 बजेमा चाहिँ बोल्यो। त्यो त तपाईँलाई थाहा छ नि त। म त्यो समय पशुपति जान्थेँ, म त तपाईँको चाहिँ मतलब के अब थाहा भएन, 4 बजे पशुपति जान त सब कर्फ्यू लागिरहेको, ए के भयो भनेर भनेको त राजा गए भनेको मतलब। अनि के भयो भनेर पछि आएर चाहिँ हेर्न खै त 10 बजेदेखि नै मतलब के भनेदेखि अनि घर आएर चाहिँ हेर्न खै टेलिभिजन दिइराखेको छ, 10 बजेदेखि नै राजा गए, राजा गए, राजाले सके सके भनेर इन्डियनले बोलिरहेको छ, हाम्रो नेपालीले बोलेको छैन। मैले 4 बजे आएर मैले हेरेँ बिहान, त्यति इन्फर्मेसन त्यति चाँडो त्यहाँ पुग्छ। त्यस कारणले यो चाहिँ नि एमालेको जुन अहिले रवैया छ, केपी ओलीले धेरै गल्तीमाथि गल्ती गरिरहेका छन् है। त्यो गल्ती गर्दा नेपाल र नेपालीलाई फाइदा छ है। फेरि नेपाल र नेपाली भनेको हामी जस्तालाई फाइदा छ।
कसरी फाइदा छ?
किन फाइदा छैन? यिनीहरूको चाहिँ मतलब के भने त्यो लाल किल्ला तोडियो भने के होला?
कसरी तोडिन्छ लाल किल्ला?
तोडिन्छ बाबा, तोडिन्छ। हेर्नुहोस् न,
84 सालको निर्वाचनमा
खेततिर 84 साल आउँदै आउँदैन नि, 82 सालमा तोडिन्छ। अब 82 साल निर्वाचन त के होला, अब हुनसक्छ मतलब के भने डराएर चाहिँ मतलब कि निर्वाचनकोमा जानै सक्छन्, जसरी पहिले चाहिँ केपी शर्मा ओली गए संसद विघटन गरेर, अहिले पनि त्यही भएर छैन।
22 सालमै निर्वाचन हुन्छ?
अब अहिले सर्वोच्चले आज कति बेला निकाल्छ है त्यो अध्यादेशको नियुक्ति, अब त्यो मैले अहिलेसम्म पाएको छैन। अहिले हामी ठ्याक्क 2 बजे छौँ होइन, 4 बजेसम्म त निस्किनु पर्ने हो। त्यसले फेरि अर्को भैँचालो ल्याउँछ,
कसरी?
किनभने अध्यादेशबाट तपाईँको नियुक्ति गरेको 51 जना कतिजना चाहिँ भिआइपीहरू भनौँ न छन्। अब त्यो कुरो बदर भयो भने त भयो भने त अख्तियारका प्रमुखहरूदेखि लिएर सबै जान्छन्।
संवैधानिक नियुक्तिको विषय प्रेमकुमार राई,
अनि के त जाँदैन नि त, किन जुन चाहिँ नि ऐनमा टेकेको ऐन अध्यादेशै समाप्त भइसक्यो। ल बताउनुहोस् त, अनि त्यो रहन्छ, पद चाहिँ रहन्छ। नियुक्ति गर्ने कानुन छैन, नियुक्ति भएका मान्छे बस्छन्। त्यस कारणले अब अहिलेसम्म समाचार नआएको हुनाले मैले अन्दाज गर्न सक्दिनँ, तर आज आउँछ भरेसम्म।
दुर्गा प्रसाई पनि अब छुट्छन् भन्ने हल्ला छ नि।
दुर्गाको फेरि छोडिदिनुहोस् न, 10वटा कुरो प्रश्न नगर्नुहोस् न यार, यति सिरियस कुरा गरिरहेको छु मैले आज। त्यो तपाईँको सर्वोच्च अदालतको चाहिँ नि मतलब के भने आजको आदेश जुन चाहिँ नि लिखत आदेश आउँछ त्यो बहुत महत्त्वपूर्ण कुरा छ भोलिको लागि।
त्यसले उलटपुलट पार्छ नेपालको राजनीति।
उलटपुलटै पार्छ, धेरै उलटपुलट पार्छ, धेरै। र सबभन्दा ठुलो घात चाहिँ नि केपी शर्मा ओलीलाई हुन्छ, किनभने त्यो 51 जनालाई भर्ना गर्ने केपी शर्मा ओली हुन्, उनको सबै की पोस्टमा राखिसकेका छन् मान्छेहरू। त्यो त सर्लक्क बाहिर गयो भने के होला? अब उसलाई केपीलाई अहिले कस्तो एट्याक, एकतिरबाट बाह्य एट्याक, एकतिरबाट अदालतबाट एट्याक, एकतिरबाट आन्तरिक रूपमा एट्याक
बाह्य एट्याक इन्डियाबाट त छँदैछ,
हो। अब आन्तरिक रूपमा चाहिँ नि अब
पार्टीभित्र विद्यादेवी भण्डारी प्यानल सक्रिय,
पनि एट्याक हो।
यता नीतिगत निर्णयको विषयलाई लिएर त पार्टीमा तरबार झुन्डिरहेको छ।
मैले अदालत एकदमै। त्यस कारणले आजको चाहिँ तपाईँको र मेरो कुराकानीमा कुनै पनि निर्णय गर्न सक्ने अवस्था हामी छैनौँ, तर साङ्केतिक रूपमा हामीले के भन्यौँ भने यसको नतिजा केपी शर्मा ओलीलाई गाह्रो पर्न सक्छ। त्यही हो,
त्यसले एकपटक नेपालको राजनीतिमा फेरि हलचल ल्याउने पक्का छ।
ठुलो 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 हलचल ल्याउँछ। तर यति भन्दा भन्दै पनि म के भन्छु भने विद्यादेवी भण्डारीजी एउटा मेरो मित्रको नाताले पनि म उहाँलाई के भन्छु भने सक्रिय राजनीतिमा नजानु फाइदा छ तपाईँलाई व्यक्तिगत रूपमा है, उहाँलाई मेरो सल्लाह फेरि। तर उहाँमा एउटा यस्तो आकाङ्क्षा पलाइसकेको छ, उहाँ नबसी नगरिकन नछोड्ने भइसक्नु भएको छ फेरि। तर त्यति हुँदाहुँदै पनि मैले एउटा चिन्तक, सचेत नागरिक र चिन्तकको हैसियतले मैले उहाँलाई
अब अहिले हामीले 2:30 बजे लगभग कुराकानी गर्दैछौँ, 5-6 बजीसम्म त फैसला होला नि। यो 4.5 वर्ष अघिको संवैधानिक पदाधिकारीहरूको नियुक्तिको विवाद,
5 बजे आउँछ हो नियुक्तिको बदर विवाद, त्यो डेफिनेटली बदर हुन्छ भन्ने मलाई चाहिँ नि लाग्छ। किनभने जुन आडमा नियुक्ति गरिएको छ त्यो कानुन छैन नि।
तर त्यो आडमा भन्दाखेरि पनि संवैधानिक परिषदको बैठक नै बस्न नसकेको भनेर प्रधानमन्त्री गर्नुभएको हो नि, होइन?
हो हो।
केपी शर्मा ओलीले। हुन्छ, अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा त्यही हो, मैले बताएँ नि, विद्यादेवीलाई चाहिँ मतलब के हो भने एमालेमा सक्रिय हुनु उहाँको व्यक्तिगत रूपमा फाइदा छ, तर नेपाली जनताको लागि र नेपालको लागि हितकर छ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर।